नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसके। बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी पनि जोडौँ, त्यसपछि मार्केटको अपडेट त छँदैछ, हाम्रो राय अन्तिममा हामीले दिन्छौँ। सरसर्ती बजारको अपडेट सुरु गरौँ। समरीबाट हिजोको दिनको सन्दर्भ हो। 8.97 अङ्कले बजार बढ्यो, 0.33% हुन्छ। 139वटा कम्पनीको मूल्य बढ्यो, 155मा गिरावट रह्यो, 115मा गिरावट रह्यो भने 6वटा कम्पनीको मूल्य परिवर्तन भएन। अपी, सिटिजन ब्याङ्क, हिमालयन ब्याङ्क, त्यसै गरी सरी एचएलबिएसएल, एचएलआई, सम्पदा र टिटिएलको मूल्य परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा एमबिजेसीमा सर्किट लागेको छ, आरएचपिएलमा सर्किट, केकेएससीमा 7%को बढोत्तरी छ भने एसएआइएल 6% र एसजेसिएल 6%ले बढेका छन्। क्रेस्ट 6%ले बढ्यो अनि टिपिसी 5, पिएचसिएल 5 र पिएमएचपिएल पनि 4%भन्दा बढीले बढ्यो। एनजिपिएल 3%ले बढेको छ, आरएलएफएल 3, पिपिएल 3, एनआइसी एसिया 2, एसआइएफसी 2, आरएफपिएल 2%ले बढेको छ। त्यसै गरी अरू बढ्नेमा इएचपिएल 2%ले बढेको छ, एनएचपिसी 2%भन्दा बढीले बढ्यो, साइन 2%भन्दा बढी, जेबिबिएल 2%भन्दा बढीले बढेको छ। 2%भन्दा बढीले बढ्नेमा अरू यति नै छन् कम्पनीहरूमा, डिभेन्चरहरू चाहिँ छ। लुजर्सको लिस्टमा केडिएल 7%ले घटेर 900को लाइनमा आइपुगेको छ, रिडी 3%ले घट्यो, बन्दीपुर 3%ले घटेर 935मा झरेको छ, सेल 3%ले डाउन भएको अवस्था छ। त्यसै गरी डिएचइएल 2%, एलइसी 2, एमएलबिएस 2, एकेजेसिएल 2, सागर डिस्टिलरी 2%ले बढेको छ, मुङ्गल 2%ले बढेको छ, एकेपिएल, प्योर, रावा, एमसिएचएलहरू पनि टप बढ्यो भनेकाले घटेका छन्, टप लुजर्समा परेका छन्। जस लुजर्समा परेका कम्पनी हेर्दा पनि अब चाहिँ बिस्तारै लुज हुने स्ट्रेन्थ चाहिँ कमजोर हुँदै गएको हो कि भन्ने देखिन्छ। टर्नओभरको आधारमा एनजिपिएल, एसवाई प्यानल, रिडी, एकेजेसिएल र टिपिसी अगाडि छ। भोल्युमको आधारमा एनजिपिएल, रिडी, एनएचपिसी, ऊर्जा र एकेजेसिएल अगाडि छन् भने यता ट्रान्ज्याक्सनको आधारमा एसवाई प्यानल, पिएससिएल, रिडी, एनजिपिएल र सेलको टप ट्रान्ज्याक्सन देखिन्छ। 11 अर्ब 10 करोडभन्दा बढीको टर्नओभर छ, टर्नओभर राम्रो छ। 1,06,018 भन्दा बढी ट्रान्ज्याक्सन भएका छन् भने 337वटा स्क्रिप्ट्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स हेर्नुहुन्छ भने सबै इन्डेक्स बढेकै छन् हिजोको दिनमा। सब इन्डेक्समा होटल घटेको छ, त्यसै गरी micro finance, non life, others र ट्रेडिङ बाहेक अरू सबै चाहिँ बढेका छन् हिजोको सन्दर्भको कुरा गर्दाखेरि। अब सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ ताकि हामी फाइनलमा निष्कर्षमा पुग्न सजिलो होस्। विकास ब्याङ्क बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल झरिसकेपछि एक लेभलको राम्रै करेक्सन दियो भन्दा हुन्छ। अब चाहिँ एउटा राम्रो सपोर्ट एरियामा आइसकेपछि रिभर्सको एटेम्प गरिरहेको छ र हिजो रिभर्स हुँदाखेरि चाहिँ भोल्युम पनि इन्क्रिज हुने कोसिस गरेको छ। सो अब विकास ब्याङ्कमा राम्रो करेक्सन भइसकेकाहरूमा चाहिँ हामी जोखिम लिन मिल्छ भन्ने लाग्छ स्टपलस राखेर। जस्तो साइन पनि राम्रो करेक्सन भएको थियो होइन, लगभग 90सम्म पनि झरेका अरे, 408को लेभलमा छ। स्टपलस तपाईँ सेट गर्ने, लगभग 395 94भन्दा तल लाग्छ भने स्टपलस गर्ने गरी इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ। यसरी कम्पनीहरू जो राम्रो करेक्सनमा छन् तिनीहरूलाई अब विकास ब्याङ्कमा पनि हामी केही जोखिम लिन मिल्ने लेभलमा छौँ। कामना सेवा लिन मिल्यो, 447 बिलो लाग्छ भने स्टपलस गर्छु भन्ने हिसाबले अब लिन मिल्छ, राम्रै करेक्सनमा पनि छ है। हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रो पावरमा त एकपछि अर्को चलेकै छ। पछिल्लो समय कतै ट्रेन्ड लाइन ब्रेक भएर जाने हो कि भन्ने थियो। यद्यपि यो एउटा प्याटर्न छ, यसलाई ब्रेक आउट नै गर्न पनि सकिरहेको अवस्था छैन। भोल्युम बढेको छ, विदिन सेक्टर राम्रो रोटेसन चलिरहेको कारणले यो सेक्टरले राम्रै दिन्छ सेलेक्टिभ स्टकमा भन्ने चाहिँ छ। स्टिल अहिलेसम्म पनि त्यो छ। केही वाचलिस्टहरू पनि हामीले राखेका थियौँ, पिएचसिएल पनि त्यसमा हामीले तपाईँ समावेश गरेका थियौँ, राम्रो बढेको छ। नबढेका एसजेसिएल, आरएचपिएल र एमबिजेसी एकैचोटि बढेका छन् है। त्यस कारणले नबढेका हाइड्रो पावर कोही अकुमुलेसनमा छन् कि साइडवेजमा छन् कि हेर्नु होला, तिनीहरूमा राम्रो मुभको सम्भावना छ। एनजिपिएल लङ टर्मदेखि नै बुलिस हो, फेरि पछिल्लो समय राम्रो भोल्युम आएको छ, यसमा फेरि इन्ट्री गर्न मिल्ने देखिएको छ। स्टप लस सेट गरेर कहाँ त भन्दा 417भन्दा तल क्लोज हुन्छ स्टप लस गर्ने। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्ने, नत्र बाई गर्न मिल्छ। अलि रिस्क पनि छ तर गेनको सम्भावना पनि प्रबल छ। यसमा इन्स्टिट्युसनल इन्भेस्टमेन्ट अथवा अब संस्थापक लगानीहरू चाहिँ आइरहेको देखिएको छ है। पिपिएल लगायतका केही कम्पनीहरूमा सकारात्मक रूपमा क्लोजिङ भएको एटेम्प गरेको देखिएको छ। राम्रो मुभ जाने हो कि खालका सिनारियो धेरै कम्पनीमा छ। हाइड्रो पावरमा सम्भावना भएका धेरै कम्पनीहरू छन्। स्टप लस सेट गरेर हाइड्रोमा ट्रेडको लागि तपाईँ सुरक्षित नै हुनुहुन्छ। इन्भेस्टमेन्ट सेक्टर एउटा एक लेभलको राम्रो करेक्सन दियो, अब चाहिँ रिभर्स हुन्छ कि जस्तो देखिएको छ। खास गरी तपाईँ स्टार्टिङ गर्ने भनेको एचआइडिसिएल फिरे निफ्राबाट हो इन्भेस्टमेन्टको लागि, र तपाईँ ट्रेड गर्न अरूमा पनि जान सक्नुहुन्छ होइन, जस्तो सिएचडिसी भयो, एनआरएन भयो, यिनीहरू हाई रिस्क फास्ट गेन हो। स्टप लस एकदम टाइट राख्नु पर्यो सर्ट स्विङको लागि जाने। अहिले एनआरएन भन्दा पनि अझ बढी सिएचडिसी राम्रो करेक्सनमा देखिरहेको छु मैले। अब जाने हो भने चाहिँ स्टप लस तपाईँ सेट गर्नु पऱ्यो 2296, सानो स्विङको लागि हेर्न सकिन्छ। इएनएल पनि छ सर्ट स्विङको लागि, एउटा राम्रो मुभ दिएर फेरि तल आयो। हायर लो बनेको कारणले यसपालि बढ्यो भने चाहिँ अब 1050सम्मको मुभ देख्न सकिन्छ। स्टप लस हुन्छ हजुरको 913। यसरी सिलेक्सन गरेर गइयो भने अब कम नै रिस्क होला भन्ने देखिएको छ। म्यानुफ्याक्चरको कुरा गर्दा निकै राम्रो करेक्सन भयो होइन, यद्यपि अझै झर्ने ठाउँ छैन त म भन्न सक्दिनँ, तर राम्रो करेक्सन पछि रिभर्स एसएआइएल फर्केको रहेछ। अरू पनि यसरी रिभर्स हुन सक्छन्। इन्भेस्ट हो भने तपाईँ शिवम हेर्नुपर्छ है, 600को लाइनमा त रहेछ। बिस्तारै शिवमतिर हजुरले अब नजर लाउने बेला हो। ट्रेडको लागि अरू जुन पनि छन् यहाँ, जस्तो सोना, जिसिआलहरू राम्रो करेक्सनमा छ अहिले, यिनीहरूलाई चाहिँ अब ट्रेडको लागि हो भने चाहिँ लिन मिल्ने लेभलतिर म देखिरहेको छु। एसवाई प्यानल हो, यसमा एकदमै मुभ भइरहेको अवस्थामा बोलिङ्गरको मिडल ब्यान्डसम्म आइसकेको कारणले अब सन्डेको दिनमा चाहिँ यो रिभर्स हुन सक्ने सम्भावना छ है। हेर्नु होला यसलाई। यहाँबाट ब्रेक गऱ्यो भने अलिक राम्रै करेक्सन हुन्छ, लगभग 1595सम्मको रिस्क पनि भयो, फर्किन्छ भने रिवार्ड पनि कमसेकम पनि फेरि 21-2200 पुग्छ है। एकदम भेरी टाइट स्टप लस राखेर केही जोखिम लिन मिल्छ यसमा। अहिले एउटा सपोर्टमा आएको कारणले भनेको है मैले चाहिँ, रिस्की ट्रेडरको लागि मात्रै, नत्र पर्खिनु पर्यो। त्यसै गरी म्यानुफ्याक्चर पछि हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स इन्भेस्टमेन्टको लागि राम्रो लेभलमा आइपुगेको छ मित्रहरू, एकदमै राम्रो लेभलमा आएको छ। अब चाहिँ तपाईँले लाइफ इन्सुरेन्सलाई मिड टर्मसम्मको लगानीको लागि राम्रो सेक्टरको रूपमा लिनुभयो भने निकै राम्रो करेक्सन भयो। ट्रेडरहरूले त क्रेस्ट चाहिँ ठिकै हो, यो टाइपकोमा जाने हो। इन्भेस्टरहरूले चाहिँ सानीमा रिलायन्स, एचएलआईहरू पनि धेरै सस्तो भएको छ, आरएनएलआई, एलआइसिएल धेरै तल झरिसकेका छन्। यिनीहरूलाई चाहिँ तपाईँ इन्भेस्ट गर्ने साथीहरूले चाहिँ हेर्न मिल्छ है। त्यसपछि लाइफ इन्सुरेन्सपछि ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टरमा पनि अब जान मिल्ने लेभलमा आइपुगेको छ। हिजोको दिनमा एनआइसी एसियाले राम्रो करेक्सन दिएपछि रिमुभ हुने कोसिस गर्यो। सानीमा ब्याङ्क पनि लगभग कति घट्यो त भन्दा 40-50 खासै घटेन होइन, बुलिस नै छ यो। अरूमा पनि केही मुभ हुने हो कि जस्तो खालको सिनारियो चाहिँ देखाइरहेको छ। ब्याङ्किङ सेक्टरमा पनि अब करेक्सन लगभग लगभग सकियो कि जस्तो देखिएको छ। सो हजुरले अब चाहिँ बिस्तारै लिन सुरु गर्दा हुन्छ ब्याङ्क पनि इन्भेस्टर साथीहरूले है। फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा अब जुन पायो त्यही त म भन्दिनँ है, कतिपय त अझै पनि माथि छन्, नत्र भने नबढेका, योभन्दा अगाडि नबढेका र अझ घटेका सपोर्टमा रहेकातिर नजर लाउन सक्नुहुन्छ। एसएफसीले पनि निकै राम्रो करेक्सन दियो। 680बाट घटेको कम्पनी सिधै 550 80 100 अङ्कको करेक्सन छ। स्टप लस राखेर जाने हो व्यापार। तर त्योभन्दा पनि अझ मैले राम्रो चाहिँ एमपिएफएल देखिरहेको छु है, 630 भनेपछि स्टप लस राखेर यसमा जान सकिन्छ। अरू बढ्न बाँकीतिर कम जोखिम लिनुहुन्छ भने तपाईँले प्रोफाइल अनि गएर हजुरको हेर्नुहोस् प्रोफाइल एकदम तल आएको छ, सिएमएफआइएल होइन, त्यत्तिकोसम्म कम्पनीमा पनि जोखिम लिन सकिन्छ। म्यानुफ्याक्चरको कुरा गर्दा सरी म्युचुअल फन्ड चाहिँ अहिले पर्खिनु राम्रो होला। माइक्रो फाइनेन्स मिड टर्म इन्भेस्टरहरूको लागि निकै राम्रो करेक्सनमा छ है मित्रहरू। स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्नुहुन्छ भने अहिले माइक्रो फाइनेन्सका राम्रा राम्रा कम्पनीहरू धेरै सस्तो भएर घटेर बसेका छन्, अहिले लगानी गर्न सक्नुहुन्छ। आजको भोलि भन्नुहुन्छ भने अब तपाईँले सिग्नल कुर्नुपर्छ, आएको छैन। तर स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्नुहुन्छ भने चाहिँ निकै राम्रो लेभलमा मैले यो सेक्टरका कम्पनीहरू देखिरहेको छु। मिड टर्मको लागि तपाईँ लगानी स्ट्राटेजी लिनुहुन्छ भने चाहिँ निकै राम्रो करेक्सनमा छ है माइक्रो फाइनेन्स। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी हो। एसटिसी करेक्सन फेजमा थियो, अझै पनि एसटिसीको लाभांश पनि आयो क्यारे होइन, अहिले हेरौँला। यद्यपि बिबिसीलाई ट्रेडको लागि हेर्न सक्नुहुन्छ है, साइडवेज छ, तर सानो लगानीकर्ताहरू नजाँदा पनि राम्रै हुन्छ यसमा। नन लाइफको कुरा गरौँ। नन लाइफमा पनि हजुरले अब लिन मिल्ने लेभलमा थुप्रै कम्पनीहरू आइपुगेका छन्। सेक्टर पनि राम्रो करेक्सनमा रह्यो। सस्तो राम्रोमै हेर्नुहोस्, धेरै माथि भएको कम्पनीमा जानु पर्दैन। सस्तो राम्रोमै तपाईँ इन्भेस्ट गर्नुहोस्, मिड टर्मसम्मको लागि रिटर्न राम्रै हुन सक्ने सम्भावना चाहिँ छ यसमा है। त्यसै गरी अदर्सको खासै सिम्टोम्स त्यस्तो रिभर्स टाइपको देखिएन है, घटी नै रहेका छन्। अझै एक दिनको कारोबार हेरेर मात्रै यसमा डिसिजन लिनु राम्रो हुन्छ। होटल सेक्टरमा पनि गिरावटले राम्रै निरन्तरता पाइरहेको छ। अझै होटल चाहिँ पर्खिनु पर्ने देखियो बाइकै लागि भन्दाखेरि चाहिँ। बन्दीपुर चाहिँ पहिलो सपोर्टमा आएछ है, मैले भनेको पहिलो सपोर्टमा बन्दीपुर आइपुगेको छ। अब दोस्रो सपोर्ट चाहिँ तपाईँको यसलाई ब्रेक गर्छ भने हजुरले 815सम्मको अर्को सपोर्ट पाउनुहुन्छ। Let's see होइन, आइतबार यहाँबाट फर्किन्छ भने, फर्किएर 988 माथि बस्न थाल्छ भने हामी सर्ट स्विङको लागि जान सक्छौँ। यदि त्यो भएन, 935 भन्दा तल तल नै बस्न थाल्यो भने चाहिँ हामी अलिक तल किन्न पाउन सक्छौँ 800को नजिकतिर पनि है त। सो वाचमा चाहिँ राख्नुहोस्, हतारिएर किनिहाल्नु पर्ने स्थिति छैन, किनभने घट्दो क्रममा भोल्युम पनि बढिरहेको छ त्यो मानेमा है। यो चाहिँ सेक्टर वाइज प्राविधिक अवस्थाको चर्चा भइहाल्यो। टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटाबाट चाहिँ बाई भोल्युम छ भने पाँचवटाबाट सेलिङ भोल्युम बराबर जस्तो, तर क्वान्टिटी सङ्ख्यात्मक आधारमा त्यो भए पनि 58 नम्बर जसले बजारको 13.72% हिस्सा ओगट्यो, त्यसबाट सेलिङ प्रेसर आएको कारणले गर्दा समग्रमा चाहिँ टप 10 ब्रोकरबाट सेलिङ प्रेसर छ भन्न सकिन्छ। बजारबारे बजार जानकार अर्जुन थापाले देशमा चुनाव नजिकिएसँगै शेयर बजारमा सुधार हुँदै जाने बताएका छन्। उनले लगानीकर्तामा यसअघि चुनाव नहुने भन्ने चिन्ता व्याप्त रहेको कारण केही समयका लागि बजारमा दबाव आए पनि अब भने बिस्तारै लय लिने विश्वास चाहिँ व्यक्त गरेका छन्। त्यसै गरी अरू न्युजमा साल्ट ट्रेड कर्पोरेसन एसटिसीले 10% लाभांश वितरण गर्ने घोषणा गरेको छ। यो कम्पनीले 9.49% बोनस सेयर र ट्याक्स तिर्ने प्रयोजनको लागि 0.51% नगद पनि दिने निर्णय गरेको हो। बन्दीपुर केबल कारले दोस्रो क्वार्टरको रिपोर्ट सार्वजनिक गरेको छ। रिपोर्ट अनुसार बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले वित्तीय रिपोर्ट अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म कम्पनीको नोक्सानीमा सामान्य नोक्सानी घटेको छ, नाफामा त अझै पुगेको छैन है। अब बजारको टोटल प्राविधिक अवस्थाको चर्चा गरौँ है। के छ त अब गर्नुपर्ने अवस्था, के गर्न सकिन्छ, कस्तो स्ट्राटेजी लिन सकिन्छ भन्ने कुरा गरौँ है त। अब बजारलाई एउटा एकदम माइनर टाइम फ्रेममा यो तपाईँ ट्रेन्ड लाइन पनि बनाउन सक्नुहुन्छ है। यसरी कन्फर्मेसन कुर्नेहरू चाहिँ कमसेकम क्लोज बेसमा 2680-84 को लेभलभन्दा माथि, यो ट्रेन्ड लाइनभन्दा माथितिर क्लोजिङ दिन्छ भने जाँदा राम्रो हुन्छ कन्फर्मेसन कुर्नेहरू है। तर मैले देखेको के भन्दाखेरि लगभग 3 दिनदेखि यहाँनिर साइडवेज भयो होइन, एउटा सपोर्ट रेन्जमा आएर यसरी बजार साइडवेज हुनु, 2660 को लेभललाई ब्रेक डाउन गरेर जान नसक्नुले चाहिँ मार्केट छिटै नै रिभर्स हुन्छ कि भन्ने एउटा आकलन गर्ने ठाउँ चाहिँ छ है। त्यो मानेमा चाहिँ हजुरले अब केही जोखिम लिन मिल्छ, किन भन्दा बजार घटिरहे पनि केही कम्पनीमा त राम्रै पर्फर्मेन्स रह्यो नै होइन, र त्यो सम्भावना निकट भविष्यमा पनि छ। बजार फर्किँदाखेरि पनि सबै कम्पनी बढ्दैनन्, त्यस कारणले हामीले मोमेन्टम जारी रहेका देखिएका कम्पनीहरूलाई चाहिँ सेलेक्टिभ सिलेक्सन गरेर हामी ट्रेडको लागि जान सक्छौँ। इन्भेस्टमेन्टको लागि पनि अहिले कतिपय सेक्टर र स्टकहरू निकै राम्रो करेक्सनमा छन्। मिड तथा मिड टर्म भन्छु मैले, धेरै लङ टर्म चाहिँ नेपालको मार्केटमा मैले त्यति फलदायी देखिनँ आफ्नो एक्सपिरियन्सले चाहिँ। मिड टर्म एक वर्षसम्मको बढीमा लगानी गर्ने र समयमा प्रफिट बुक गर्ने बानीको विकास चाहिँ गर्नुपर्छ। लङ टर्म मिन्स 5-7 वर्षको लागि चाहिँ मैले त्यति राम्रो देखिनँ, किनभने 5-7 वर्षको अवधिमा कम्पनीको मूल्य चाहिँ अब कतिपय त अब जस्तो ब्याङ्कमै लङ टर्म इन्भेस्ट गरेकाहरूले 5-7 वर्ष अगाडि ब्याङ्कको मूल्य अलिक माथि नै थियो, बोनस खाए पनि अहिले घाटा भएका साथीहरू मैले भेटेँ होइन। त्यो मानेमा चाहिँ भेरी लङ टर्म पनि नेपालको सेयर मार्केटमा नसोचौँ, मिड टर्म 1-2 वर्ष बढीमा तपाईँको अझ मैले त भन्छु 3 महिना 6 महिना जतिको अवधिको लागि प्लानिङ गर्छौँ भने अहिले हामी बेस्ट बाइङ जोनमा छौँ। यो बिचमा चाहिँ चुनाव अगाडि पनि एउटा मुभ राम्रै आउँछ कि भन्ने लागेको छ है। सो आइतबारको दिन हामीले स्टप लस सेट गरेर 2600 60 भन्दा तल लाग्छ यदि भने तपाईँको लगभग हाम्रो ट्रेन्ड लाइन छ होइन, सो 2671 क्यान्डल पनि डिफ्रेन्ट देखाइरहेको छ दुईतिर, के हो यस्तो अचम्म। एनिवे, यो सपोर्ट, यो ट्रेन्ड लाइनको सपोर्टलाई आधार मानेर हामीले आइतबार खरिद गर्न सक्छौँ। भोल्युम सहित नै इन्क्रिज भएको छ, बढ्ने क्रममा भोल्युम आउनु राम्रो कुरा पनि भइहाल्यो होइन। त्यो मानेमा चाहिँ हजुरले सन्डेको दिनमा खरिदको लागि नै जान सक्नुहुन्छ। सिलेक्सन, अब स्टक सेलेक्सन तपाईँको बेस्ट हुनु पर्यो। आइतबार खरिद गर्न मिल्ने दिनको रूपमा मैले बुझेको छु। सर्ट स्विङ आउन सक्ने सम्भावना बढी नै देखेको छु। यद्यपि यो हाम्रो चाहिँ प्राविधिक विश्लेषण हो, मार्केट जोखिमको क्षेत्र भएको कारणले डिसिजन तपाईँ आफै लिनुहोला। सबैको कुरा सुनेर, न्युजहरू हेरेर होइन, सबै कुराहरू विचार गरेर फाइनल डिसिजन चाहिँ आफै लिने बानीको विकास गर्नु हुन पनि मैले तपाईँहरूमा अनुरोधसम्म गर्न चाहेँ है त। हस् त, अब आजको लागि मार्केटको विश्लेषण यति रह्यो। कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। ओजेल पर्छु। नमस्कार, शुभ दिन।